प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको बोली प्रष्टैसँग फुटिदियो। आफू पुनः शासनमा फर्किन चाहेको उत्कट चाहना मुखै फोरेर भनिदिए, देशको समृद्धिका लागि हामीलाई साथ दिनुहोस्।
देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
मध्यपश्चिमाञ्चलको भ्रमण सकेर पूर्व राजा ज्ञानेन्द्र काठमाडौँ आउने भएसँगै आइतबार बिहानैदेखि काठमाडौँको सडकमा एक किसिमको माहौल थियो। कतै ज्ञानेन्द्रले 16 वर्ष अघि आफैले नारायणहिटीमा छाडेर गएको बिछ्याउना टकटकाउन विमानस्थलबाट एकाएक नारायणहिटी नै पुग्छन् कि भनेझैँ गरी नारायणहिटी दरबार सङ्ग्रहालयमा केही दिनदेखि बाक्लो रूपमा सुरक्षाकर्मीहरू परिचालित भए। राजावादीहरूले पूर्व निर्धारित नै गरेर कार्यक्रम तय गरेको हुनाले सुरक्षा व्यवस्थालाई कडा बनाइएको थियो। आइतबार पोखराबाट सम्बिट एयरको विशेष विमान चार्टर गरेर काठमाडौँ उत्रिएका ज्ञानेन्द्रको आगमनको भिड भने दुवै पक्षका लागि अनपेक्षित नै थियो। दुवै पक्ष अर्थात् राजावादी र गणतन्त्रवादी। राजतन्त्रलाई चिहानको संज्ञा दिने गरेका गणतन्त्रवादीहरूले सोचेभन्दा बढी नै भिड जम्मा भइदियो भने यता राजावादीहरूले समेत नसोचेको भिड जम्मा भइदिँदा एकाएक राजा गद्दीमै फर्किन लागेको हो कि भन्ने जस्तो माहौल देखिन्थ्यो। जब ज्ञानेन्द्र सवार विमानले पोखराबाट भुइँ छोडेको खबर आयो तब काठमाडौँमा राजावादीहरूको खुट्टाले भुइँ छाडेको थियो। कोही नाच्दै थिए, कोही गाउँदै थिए, कोही प्रधानमन्त्रीदेखि शीर्ष नेता मात्र होइन व्यवस्थालाई नै तथानाम गाली गर्दै थिए। विमानस्थल बाहिरको दृश्य यस्तो थियो, मानौ वर्षौंपछि माउ गुणमा फर्किएको छ। भोकाएका बचेराहरू आरा लिएर आउने माउको पर्खाइमा छन्। मानौ ज्ञानेन्द्र सबथोक हुन्। पोखराबाट जादुकै छडी ल्याएर एकाएक धमिलिएको बागमती पिउन योग्य बनाइदिन्छन्। फोहोर भएको सडकदेखि राजनीतिसम्म छुमन्तर पारिदिन्छन्। एकाएक रोजगारी दिलाइदिन्छन्। मध्यराती बत्ती नबाले पनि उज्यालो बनाइदिन्छन्। गत फागुन 7 को ज्ञानेन्द्रको बोली राप्रपा र राजावादीहरूका लागि वर्षौंको खडेरीमा आकाशबाट बर्सिएको पानीले किसानमा टुसाएको आशाको पालुवा जस्तै बनिदिएको थियो। मयूर नाचे झैँ विमानस्थलको गोल्डेन गेटबाट झुल्किएका ज्ञानेन्द्रको अनुहारमा अचम्मको भाव देखिन्थ्यो। धेरै वर्षपछि यति ठूलो भिडबाट राजा आऊ देश बचाउको नाराले पुकारिँदा उनी दङ्ग थिए। फुलमाला लिँदै कहिले पूर्व त कहिले पश्चिम दुई हात जोडेर मयूर नाचे झैँ गरी शरीर ढल्काइरहेका उनको अनुहारको हाउभाउ हेर्न सडक त भरिएको थियो नै, रुखबाट समेत उनलाई हेर्नेहरूको भिड देखिन्थ्यो। अनुहारमा अनौठो मौनता देखाएका ज्ञानेन्द्रको सवारी जब विमानस्थलबाट अघि बढ्यो, उनलाई हजारौंको भिडले केही किलोमिटरको दूरीमा रहेको विमानस्थल र निर्मल निवासको दूरीमा समेत केही घण्टा लगाएर जय जयकारको नारासहित शयन कक्षमा पुर्याएर फर्किए। राजावादीहरू निर्मल निवासबाट 1 किलोमिटरको दूरीमा रहेको शीतल निवासका राष्ट्रपति हटाएर मात्र होइन, यो व्यवस्था नै बदलेर केही किलोमिटरको दूरीमा रहेको नारायणहिटीमै उनै ज्ञानेन्द्रलाई विराजमान गराउन चाहन्छन्। आइतबार दुवै पक्षले नसोचेको अनपेक्षित भिड देखिएपछि धुरन्धर गणतन्त्रवादीहरूको मनमा ढ्याङ्ग्रो त बज्यो नै, त्योभन्दा बढी ढ्याङ्ग्रो पुनः मुलुक अशान्तितिर जाने पो हो कि भन्ने समेत आशंकाले बजायो। आइतबारको जस्तै भिड केही दिन जम्मा गर्न सकिने हो भने ज्ञानेन्द्रलाई पुनः गद्दीमै फर्काउन सकिन्छ भन्ने मनसुवा एक थरीको छ। अर्को थरीको भने भिडले मात्रै केही नहुने तर्क गरिरहेका छन्। ज्ञानेन्द्रको आगमन र स्वागतले उडेको गणतन्त्रवादीहरूले आफ्नो सातो बोलाउन यदि भोलिका दिनमा पनि त्यसै गरी राजावादीहरूको भिड बढ्यो भने सुरक्षाकर्मीको लाठीबाट तिनीहरूको ढाड नबजाउलान् भन्न सकिन्न। यदि पूर्व राजालाई काउन्टर दिन गणतन्त्रवादी दलले चेष्टा गर्यो या आगामी दिनमा पुनः ज्ञानेन्द्रले त्यसै गरी रिहर्सललाई निरन्तरता दिन खोजे भने भिडको प्रतिस्पर्धाले मुलुकलाई थप अशान्तितिर लैजाने निश्चित जस्तो देखिन्छ। गणतन्त्र स्थापनापछि आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चुनिएकै छन्। निरन्तर निर्वाचन भइरहेकै छ। उन्नत व्यवस्थाका अघि नागरिकहरूको तन्नम अवस्थाले पछिल्ला दिनहरूमा केही निराशा र आक्रोशको ग्राफ भने बढिरहेको छ। जनताहरू निर्वाचन पछि नयाँ नयाँ परीक्षणहरू गरिरहेका छन्। विकल्प खोजिरहेका जनताका अघि एकाएक पूर्व राजाको अभिव्यक्तिले पुनः केही नयाँ हुन लागेको पो हो कि भन्ने तल्लो तहका नागरिकहरू एकटकले हेरिरहेका छन्। पूर्व राजाको अभिव्यक्ति र राजावादी शक्तिहरूको एकाएकको उत्साहपछि कुनै दलको व्यापक आक्रोश र कुनै दलको मौनताले पनि राजनीतिक माहौल थप रोमाञ्चक बनाइरहेको छ। पूर्व राजाको अभिव्यक्तिले सबैभन्दा बढी आफूलाई गणतन्त्रको मसिया ठान्ने नेकपा माओवादी केन्द्रको भने सातो नै गएको देखिन्छ। हुलाकी राजमार्ग केन्द्रित जागरण सभा गर्दै तराई मधेसमा आफ्नो शक्ति सञ्चय गर्न हिँडेको माओवादी नेताहरू एकाएक कार्यक्रम नै स्थगित गरेर काठमाडौँ फर्किएका छन्। पूर्व राजा सल्लाहलाई आफूहरू चुप लागेर नबस्ने र त्यसको प्रतिकार गर्ने सम्मका धम्की माओवादी नेतृत्वबाट आइरहेको छ। त्यसो त सत्ताको आफै नेतृत्व गरिरहेको दल नेकपा एमालेको पनि मनमा ढ्याङ्ग्रो उसै गरी बजेको देखिन्छ। एमालेको अध्यक्षता समेत गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली भाषणै पछि पूर्व राजाप्रति कटाक्ष गरिरहेको सुनिन्छन्। सरकारको नेतृत्व गरेको एक वर्ष पनि नपुग्दै चौतर्फी आलोचनाको शिकार भएका ओली कुर्सीमा बस्दैमा कोही राजा नहुने भन्दै फितलो तर्क गरिरहेका छन् भने उनको दलका शीर्षदेखि तल्लो तहका नेता कार्यकर्ताहरू थप त्रसित बनेको देखिन्छन्।
अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो। जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्।
यता कुनै बेला संवैधानिक राजतन्त्र मान्न तयार भएको दल नेपाली काङ्ग्रेस भने दुई दलको तुलनामा त्यति धेरै आक्रोशित देखिँदैन। कुरालाई सकेसम्म थोरैमा टुङ्ग्याएर गम्भीर मुद्रामा बस्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केही पटक बाहेक पूर्व राजाको कटाक्ष गरेका छैनन्। राजतन्त्रमा हाँस्न होइन रुन पनि पाइँदैन भन्ने अभिव्यक्ति दिने देउवा र उनको दललाई पूर्व राजा र बाह्य शक्तिले खेल्न सक्ने कुनै धार्मिक कार्डले भने सोच्न बाध्य बनाएको छ। हिन्दू राज्यको पुनर्स्थापना माग गरिरहेको राजावादी दल राप्रपा र स्वयं पूर्व राजाले खेल्न सक्ने हिन्दुत्वको कार्ड कुनै बेला काङ्ग्रेसलाई परीक्षाको घडी बनिदिन सक्छ। अहिले पनि काङ्ग्रेसमा हिन्दू राज्यको वकालत गर्ने जमात ठुलै देखिन्छ। पार्टीको मुख्य मानिने महासमिति बैठकमै खुलेआम रूपमै सनातन हिन्दू राज्यको पक्षमा पटक पटक हस्ताक्षर नै चले पनि काङ्ग्रेसले भने धर्मका विषयमा आधिकारिक धारणा भने मुखरित गरेको छैन। तर देशलाई हिन्दू राज्यबाट धर्म निरपेक्षतामा लैजान भूमिका खेलेको भन्ने आरोप खेपेका केही नेताहरू समेत अहिले पनि काङ्ग्रेसकै शीर्ष तहमा रहेका छन्। यता काङ्ग्रेसका केही शीर्ष नेताहरूको पूर्व राजाले पनि अन्य पार्टी र नागरिकले जसरी नारा जुलुस गर्न पाउँछन् भन्ने अभिव्यक्तिले कतै हौसिएका राजावादीहरूलाई राजतन्त्रको करेसाबारीमा मलजल गर्न पुग्ने त होइन भन्ने आकलन समेत हुन थालेको छ। यता वैकल्पिक राजनीतिको नाममा उदाएको र अहिले मार्गविहीनताको अवस्थामा रहेको रासोपा भने बेलकबन्दमा परेको देखिन्छ। वैकल्पिक राजनीति र पुराना राजनीतिक दलहरूलाई गाली गर्दै एकाएक संसदको चौथो शक्ति बने पनि वाद र सिद्धान्तमा अस्पष्ट देखिँदा रासोपा जुन तालमा मादल बज्यो त्यही तालमा नाच्न खोजेको हो कि भन्ने विश्लेषणहरू समेत हुन थालेका छन्। आन्तरिक राजनीतिमा रुमलिरहेका अन्य साना दल र मधेसवादी दलहरू भने ठुला पार्टीको धारणा अनुसार आफूलाई के गर्ने र के नगर्ने भन्ने अन्यलतामा देखिएका छन्। आइतबारको ज्ञानेन्द्रको जुलुसमा एउटा अचम्मको दृश्यले भने राजनीतिक दलहरूलाई मात्र नभएर सर्वसाधारणलाई समेत अचम्मित तुल्यायो। एकातिर पूर्व राजा ज्ञानेन्द्रको ठुलो तस्बिर र अर्कोतिर मित्र राष्ट्र भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर देखेपछि भिड कतै अन्तैबाट पो परिचालित छ कि भन्ने आशंकाहरू फैलिरहेका छन्। झ्वाट्ट हेर्दा नेताभन्दा बढी हिन्दू गुरु जस्तो देखिने योगी आदित्यनाथको तस्बिरको अर्थले अनर्थ लियो भने नेपालमा एक पक्षको पल्ला भारी हुन सक्ने त्रासमा दलहरू देखिएका छन्। भारतमा भावी नेतृत्वको रूपमा समेत हेरिएका उनै योगी आदित्यनाथ र पूर्व राज परिवारको बलियो सम्बन्धका कारण तस्बिर आएको हुन सक्ने समेतका सङ्केत गरिएको छ। नेपालसँग सिमाना जोडिएको उत्तर प्रदेशमा योगी आदित्यनाथ मुख्यमन्त्री बनेपछि नै नेपालमा धर्मको कार्ड खेल्न खोज्नेहरूले विभिन्न अड्कलबाजी गरिरहेका थिए। ज्ञानेन्द्रसँग राम्रै उठबस भएका, आउजाउ राम्रै चलिरहेका र नेपाल हिन्दू सापेक्ष राज्य भएको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि देखाएर हिन्दू राष्ट्र नेपाल समेत सार्वजनिक रूपमै भन्ने उनै योगी आदित्यनाथ पूर्व राजाको स्वागतमा चर्चा पाउनुले पनि थप गम्भीर भएर सोच्न बाध्य बनाएको छ। नेपालमा केपी शर्मा ओली सरकारको नेतृत्वमा आएदेखि नै भारतसँगको सम्बन्ध बिग्रिएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका उत्तराधिकारीका रूपमा समेत चिनिने योगी आदित्यनाथको तस्बिर अघि मन्द मुस्कान र गम्भीर मुद्रामा देखिएका ज्ञानेन्द्रको चालबाजीमा समेत शङ्का गर्ने प्रशस्त ठाउँहरू रहेको देखिन्छ। यता पूर्व राजाको स्वागतमा ठुलै सामर्थ्य खर्चिएको राप्रपा भने सडकमा लेनिन माओलाई आदर्श मान्दै तस्बिर लिएर हिँड्नेहरूले योगी आदित्यनाथको तस्बिर नौलो नभएको भन्दै माहौललाई थप उत्तेजित पारिरहेको छ। आइतबारको जमघटमा देखिएका विभिन्न हिन्दू सङ्घ संस्थाहरूको प्रचार र ब्यानरले पनि आगामी दिनमा नेपाल धार्मिक परीक्षणको मैदान नबन्ला भन्न सकिँदैन। ज्ञानेन्द्रको अभिव्यक्तिपछि एकाएक मिल्न आएका राजतन्त्रका समर्थकहरूको भिडमा दलसँग विरक्तिएर मिसिन आइपुग्दा व्यवस्थाको मसिया भन्नेहरूलाई सोच्न भने बाध्य बनाइदिएको छ। आइतबार राजावादीहरूको भिडमा राजाको प्रत्यक्ष शासन नभोगेका र नदेखेका युवाहरूको ठुलो जमात मिसिँदा युवा शक्ति पुनः पुरानै व्यवस्था फर्काउन लागे भनेर समेत भ्रमहरू फैलाइएको छ। तर वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताका लागि सडकमा उर्लिने भिड नै राजतन्त्रको समर्थनमा उर्लिएको हो भने यो व्यवस्था र त्यो व्यवस्था बीच हुने अन्तर नबुझेका युवा जमातले पुनः पुरानै व्यवस्थाको वकालत गरेका हुन् भने त्यसले भविष्यमा झन ठूलो निराशा ल्याउने विश्लेषण समेत भइरहेको छ। त्यसो त राज संस्थाको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिका हिसाबले पुनः थप शक्तिशाली देखिएको छ। पूर्व राजाको अभिव्यक्तिपछि एकाएक मिलेका जस्ता देखिने राजावादी दलहरू राप्रपा, राप्रपा नेपाल र विभिन्न व्यक्तिका नाममा खुलेका संस्थाहरूमा को ज्ञानेन्द्रको प्यारो बन्ने भन्ने होडबाजी नै देखिएको छ। आइतबारको भिडमा एकातिर पूर्व राजा, अर्कोतिर उनको समर्थन गर्ने दलहरू, अर्कोतिर अमुक व्यक्तिका समूह र विभिन्न धार्मिक समूहहरू विभाजित देखिएका थिए। यसअघि पनि विभिन्न झुन्ड र समूहमा राजा ल्याउनुपर्छ भन्ने आन्दोलनहरू नभएका होइनन्, तर पूर्व राजाको कुनै सिग्नल नपाउँदा आन्दोलनलाई स्थगित बनाएका शक्तिहरू एकाएक मिलेको जस्तो देखिँदा गणतन्त्रवादीहरूलाई सोच्न बाध्य बनाएको छ नै। तर यदि राजतन्त्र फर्काउन आन्दोलन नै भएमा पनि त्यसको नेतृत्व कसले गर्ने र जस कसले लिने भन्ने होडबाजीले त्यो भिडलाई पहिलेको उदाहरण हेरेर भन्ने हो भने तितरबितर भएको देखिन्छ। एकातिर मुलुकमा गणतन्त्र आए पनि दलभित्र गणतन्त्र आउन नसकेको अवस्था, देश छाड्नु परेको आक्रोशमा रहेका ठुलो युवा शक्ति, निर्वाचन पिक्सै भइरहेका वैकल्पिक शक्तिको परीक्षण, चरम निराशा बढिरहेको भन्ने जबरजस्त भाष्य, मती बिगारेका दलहरू सोचे अनुसार अवस्था नबदलिएको, नागरिकको अवस्था, बढ्दो विदेशी हस्तक्षेप र विकास निर्माणमा विदेशीकै भर पर्नु परेको अवस्था, यी र यस्तै माहौलको मौका छोपेर चौका हान्न सकिन्छ कि भन्दै बेला बेला अब बेला भयो भन्दै अभिव्यक्ति दिने ज्ञानेन्द्रको शक्ति प्रदर्शनलाई न गम्भीर रूपले लिने मनस्थितिमा दलहरू छन्, न त त्यसलाई पूर्ण व्यवस्था गरेर लत्याउने अवस्थामा नै दलहरू देखिन्छन्। अब गणतन्त्रको मैदानमा पूर्व राजाको परेडले झस्किएर दोधार र दोमनमा रहेका दलहरू राष्ट्रिय सहमतिका लागि भन्दै पुनः जुट्न सक्छन्। गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउँदा राजावादी शक्तिहरू पनि एक ठाउँमा पुग्न सक्छन्, तर गणतन्त्रवादी र राजतन्त्रवादीहरूको शक्ति प्रदर्शनको खेलले मुलुकलाई अशान्ति फैलियो, यही बीचमा धार्मिक कार्ड समेत मिसिन आइपुग्यो भने व्यवस्था र अवस्था के होला भन्न सकिन्न। तर जुन तन्त्र आए पनि मुख्य कुरा भनेको मति हो, गति हो। मति नसुधारिए व्यवस्था मध्येको उन्नत यो व्यवस्था र जनताले ठुलै सङ्घर्ष गरेर फालेको त्यो व्यवस्थाले मात्रै मुलुक बन्दैन। तर ठूलो सङ्घर्षपछि प्राप्त सफलतामा जबरजस्त हस्तक्षेप बढाउँदै मुलुकलाई पुनः अशान्त बनाउन खोजेमा भने जनताले एकपटक असफल भइसकेको व्यवस्थालाई दोहोर्याएर असफल करार नगर्लान् पनि भन्न सकिन्न।